बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। केही समय यता हामी देशभर अलपत्र पारिएका सडक, पुल र विकास निर्माणका विषयबारे निरन्तर फलोअपमा छौँ। नियामक निकायको व्यवस्था र ठेक्का पाएका निर्माण कम्पनीको ढिला सुस्तीले देशका महत्त्वपूर्ण सडक र पुल निर्माणका परियोजनाहरू लगभग अलपत्र छन्। सडक र पुलको ठेक्काको विषयमा चर्चा गर्दा पप्पु कन्स्ट्रक्सनको नाम छुट्ने कुरै भएन। छुटोस् पनि कसरी? एकपछि अर्को गर्दै पप्पु कन्स्ट्रक्सनको हातमा अहिलेसम्म 10 अर्बभन्दा बढीको ठेक्का छ। तर पछिल्लो विवरणलाई पछ्याउने हो भने देशभर पप्पुको कुनै पनि काम न समयमा सम्पन्न भएको छ, न कामको प्रगति नै सन्तोषजनक छ। पप्पुको कामको गुणस्तरीयतामाथि पटक पटक प्रश्न उठ्दै गर्दा पप्पुका प्रमुखमाथि पक्राउ पुर्जी पनि जारी भएको छ। आजको बाइलाइनमा पप्पु कन्स्ट्रक्सनकै बदमासीको अर्को विशेष प्रसङ्ग।
कमला नदीको पुल पप्पु कन्स्ट्रक्सनले अलपत्र बनायो अनि 7 वर्षमा कमला नदीले 57 जना बगायो।
काठमाडौँ उपत्यकाकै निर्माणाधीन पुल होस् या उपत्यका बाहिरका विभिन्न अलपत्र पारिएका सडक, पुल र विकास निर्माणका विषयबारे हामीले चर्चा गरिरहेका छौँ। आजको बाइलाइन पप्पु कन्स्ट्रक्सनकै ठेक्कामा रहेको सिन्धुली जिल्लाका झुङ्गा र हतपते जोड्ने पक्की पुल निर्माणको विषयमा केन्द्रित छ। पुल निर्माणको काम सुरु भएको 7 वर्ष बितिसक्दा पनि पुलको निर्माण कार्य 50% पनि सकिएको छैन। आर्थिक अभाव र प्राविधिक समस्याको कारण देखाउँदै पप्पु लुम्बिनी जोइन्ट भेन्चरलाई पटक पटक म्याद थप गरिदिँदा समेत कम्पनीले इमान्दारिता देखाउन सकेन। पुल तर्ने आशामा बसेका जनताले पुल त के, 3 वर्ष यता बेपत्ता भएका निर्माण कम्पनीका ठेकेदारको अनुहार समेत देख्न पाएका छैनन्। हेरौँ यो रिपोर्ट।
सिन्धुली जिल्लाका झुङ्गा र हतपते जोड्ने पक्की पुल निर्माणको ठेक्का पनि पप्पु कन्स्ट्रक्सनले नै हत्यायो। पुल निर्माणको काम सुरु भएको 7 वर्ष भयो, तर पुलको निर्माण कार्य आधा पनि सम्पन्न भएको छैन। कमला नदीमा पुल निर्माण गर्न विश्व बैंकले ऋण सहयोग दिएको हो। 30 करोड 16 लाख 70 हजारमा पुल निर्माण ठेक्का पप्पु कन्स्ट्रक्सनले लिएको छ। 2068 साल असार 31 गते पप्पु लुम्बिनी जोइन्ट भेन्चर कम्पनीसँग पुल निर्माणका लागि सम्झौता भएको हो। आर्थिक वर्ष 2072-73मा निर्माण कार्य सम्पन्न गरिसक्ने शर्त सम्झौता पत्रमा उल्लेख छ। 546 मिटर लामो पुलको पिलरको काम सम्पन्न भएको छ, तर 4 वर्ष अघि बेपत्ता भएको पुल निर्माण कम्पनी अहिलेसम्म साइटमा फर्केर आएको छैन। समयमा पुल निर्माण गर्न नसकेको पप्पु लुम्बिनी जोइन्ट भेन्चरलाई पटक पटक म्याद थप गरियो। सडक विभागले तेस्रो पटक पुनः म्याद थप गर्दै 2075 साल असार 30 गतेसम्म सम्पन्न गर्ने निर्देशन दिएको थियो। तर जति पटक म्याद थप गरे पनि पुलको हालत उस्तै छ। अहिलेसम्म 45% मात्रै काम सम्पन्न भएको छ।
ठेकेदारले अब तपाईँको अब चाँडै नै काम गरेर जस्तो लाग्यो। तपाईँको एक सालमै तपाईँको यो जग, यो तपाईँको यो पिलरको जग तपाईँको लगभग एक सालमै तयार भयो। त्यहाँदेखि तपाईँको अब कुनै दिन के गर्ने, कुनै दिन के गर्ने, त्यसै गर्दा गर्दै कुनै साल गयो, के भयो के भयो के भयो भनेर भन्दै रोकेर तपाईँको तारिरहेको छ। हामीलाई त्यसरी थाहा त हुँदैन। वर्षा लागेको टाइमदेखि नै पुरै मारमै छ नि तपाईँको। अब यो अहिले यो बेला बेलामा गाडी तरेर मात्रै सुविधा हुन त तपाईँको अब पानी आउँदा बित्तिकै गाडी रोकिन्छ। अब सानो सानो गाडी, मोटरसाइकल, यताउति प्राइभेट गाडीहरू तपाईँको तर्नलाई एकदम गाह्रो हुन्छ।
7 वर्ष बित्दा पनि पुल नबनेका कारण दुधौली नगरपालिकाका जनताले भोग्नुसम्म शास्ति भोगेका छन्। कमला नदी विशाल छ। दुधौलीसम्म आइपुग्दा उदयपुर र सिन्धुलीका 2 दर्जन नदीहरू कमलामा मिसिन्छन्।
त्यसकारण कमला नदीमा पानीको बहाव अति विकराल हुन्छ। नदीको चौडाइ पनि लगभग 1 किलोमिटर छ। यो नदीको भेलमा पसेर पैदल नदी पार गर्नु असामान्य कुरा हो, तर मानिसको आवश्यकताले नदी पार गर्न करै लाग्छ। विगत 8 वर्षमा कमला नदी पार गर्ने क्रममा 57 जनाको ज्यान गइसकेको छ। गत भदौ 13 गते कमला नदी पार गर्ने क्रममा दुधौली नगरपालिकाकै 65 वर्षीय मलेसी दनुवारको ज्यान गयो। लामो समयदेखि कमलामा निर्माणाधीन पुल नबनेपछि नदी पार गर्दा यहाँका स्थानीयले ज्यान गुमाउनु परेको हो। वर्षायामको नदीको प्रवाह र बेगको कुरै छाडौं, हिउँदमा पनि कम्मरभन्दा माथि पानी आउने गरी कमलामा पानी बग्छ। केटाकेटी, महिला र वयोवृद्धलाई हिउँदमा पनि कमला नदी तर्न हम्मे हम्मे पर्छ। वर्षायाममा बिरामी पर्दा घरमै मर्नु बाहेक अन्य केही उपाय हुँदैन, किनकि कमलाको भेल तरेर अस्पताल जानै सकिन्न। चौपाया पशुधन कमला तारेर पारी लैजान सकिन्न। नदी तर्ने क्रममा मानिसको ज्यान नगएको कुनै वर्ष छैन।
हामीलाई धेरै असर परेको छ, सामानहरू ल्याउनु पर्ने, के गर्नुपर्ने, हिँड्नुपर्ने। यहाँ बोलबम साउनमा अत्यधिक आउँछन्, कति बगेर उहाँ तल तल गएर टिप्ने काम भएको छ। वर्षेनी जस्तो दुई चारजना हराइरहन्छन्, अब मरेको लासहरू त्यस्तो भेट्ने काम भएको छैन। अब मान्छे यहाँ गाउँकै पनि मरिरहेछन्।
पुलको पिलरको काम 4 वर्ष अगावै सकिएको हो। बाँकी काम हालसम्म सुरु नै गरिएको छैन। पप्पु कन्स्ट्रक्सनको लापरवाही अक्षम्य छ। पुल निर्माणको काम अलपत्र हुँदा 8 वर्षमा 57 जनाको ज्यान गयो। स्थानीय जनताले पुलमाथिबाट नदी तर्ने सपना बोकेको 7 वर्ष भयो, तर बीचैमा काम छाडेर ठेकेदार कता हराए पत्तो छैन। गृहमन्त्रीले काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने अभियान चलाएको भनेपछि दुधौली नगरपालिकाले कमलाको पुल र पप्पु कन्स्ट्रक्सनको बदमासीबारे लेखेर गृह मन्त्रालयमा पठायो। यतिले पुगेन भनेर नगरपालिकाका मेयर सहितको डेलिगेसन टोली गृह मन्त्रालयमै आएर गृहमन्त्रीसँग भेटे। पुल नहुँदाको पीडा र दुखेसो सुनाए, तर पप्पु कन्स्ट्रक्सनमाथि कुनै कारवाही भएन।
पुल नहुँदाको पीडा र दुखेसो जनताहरूले आफ्ना प्रतिनिधिहरूलाई सुनाए। गुनासो मन्त्रालयसम्म पनि पुग्यो, तर पप्पु कन्स्ट्रक्सनमाथि अहिलेसम्म कुनै कारवाही भएको छैन। पछिल्लो समय यस्ता प्रवृत्तिहरूले निकै आश्रय र संरक्षण पाएका छन्। बालबालिका होस् या वयोवृद्ध, सबैलाई आफ्नो दैनिकीको लागि कमला नदी तर्न समेत हम्मे हम्मे पर्दछ। नदी तर्ने क्रममा मानिसको ज्यान जाने घटना र निर्माण कम्पनीको लापरवाहीका कारण जनताले पाएको शास्ति अति पीडादायी छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। देशैभर गरी पप्पु कन्स्ट्रक्सनको अधुरो र अलपत्र निर्माणका बारे बोली साध्य छैन। पप्पुको एकल ठेक्का 10वटा र संयुक्त समेत गरी पप्पुको जिम्मामा करिब 25वटा ठेक्का छन्, जो सबै अलपत्र छन्। सिन्धुली मात्रै होइन, सर्लाहीका जनता पनि पप्पुको कामबाट आजित नै भएका छन्। सर्लाही जिल्लामा सडक र पुल निर्माणको दुईवटै ठेक्का एकल र संयुक्त गरी पप्पुकै हातमा छ। पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको पुल नबनाउँदा सर्वसाधारण वर्षामा जोखिम मोलेरै नदी वारपार गर्न बाध्य छन्। हेरौँ यो रिपोर्ट।
सर्लाही जिल्लामा सडक र पुल निर्माणको दुईवटा ठेक्का पप्पु कन्स्ट्रक्सनले लिएको छ। पूर्व पश्चिम राजमार्गको हरिवन कौडेना जोड्ने सडक पप्पु कन्स्ट्रक्सन कम्पनीको एकल ठेक्का हो। ईश्वरपुर र जब्दीको बीचमा पर्ने फुलजोर नदीको पुल पप्पु कन्स्ट्रक्सनले संयुक्त ठेक्का पाएको छ। अर्को एक निर्माण कम्पनीसँग पप्पु कन्स्ट्रक्सनले साझेदारी गरेको छ। पप्पुले एकल रूपमा ठेक्का लिएको हरिवन कौडेना सडकको निर्माण कार्य समयमा हुन सकेन। म्याद गुज्रिएपछि सडक कार्यालयले म्याद थप गरिदिएको छ। हरिवन कौडेना सडक कालोपत्रे गर्न पप्पु कन्स्ट्रक्सनले 2075 जेठ 6 मा काम सम्पन्न गर्ने गरी सडक कार्यालयसँग सम्झौता गरेको थियो। 2073 वैशाख 22 मा कम्पनीले सडक निर्माण सुरु गर्यो। 30 किलोमिटर रहेको उक्त सडकमा अहिलेसम्म 9 किलोमिटर मात्र कालोपत्रे भएको छ।
बाँकी 21 किलोमिटर बेस बनाउने काम पनि सम्पन्न भएको छैन। जिल्ला प्राविधिक कार्यालय मलङ्गवाले जनाए अनुसार पप्पु कन्स्ट्रक्सनले अति सुस्त गतिमा काम गरिरहेको छ। समयमा काम सम्पन्न नभएपछि 6 महिनाको समय थपिएको थियो। थपिएको समय पूरा हुन पनि 4 महिना मात्र बाँकी छ। तर सडक निर्माणको काम अझै 35% बाँकी छ। 65% मात्र काम भएको छ। सडक बनाउने ठेक्का लिँदा पप्पु कन्स्ट्रक्सनले लागत इस्टिमेट भन्दा 22% घटेर ठेक्का लिएको थियो। 17 करोड 92 लाखमा ठेक्का सकारेको पप्पुले ठेक्का लिएको काम समयमा सम्पन्न नगर्दा स्थानीय जनताले भने निकै कठिनाई सहनु परेको छ। सर्वसाधारण हिउँदमा धुलो र वर्षामा हिलोको सास्ती खेप्न बाध्य छन्। पप्पु कन्स्ट्रक्सनले सडकमा मात्र होइन, पुल निर्माण गर्न पनि ढिलाइ गरेर सर्लाहीका जनतालाई धरधरी रुवाएको छ। ईश्वरपुर जब्दीको बीचमा पर्ने फुलजोर नदीको पुल पप्पु शिवशंकर जोइन्ट भेन्चरले 2076 साउन 19मा निर्माण कार्य सम्पन्न गर्ने गरी 2073 चैत्र 21मा सम्झौता गरेको थियो। 12 करोड 25 लाख 47 हजार 117 रुपैयाँमा कम्पनीले पुल निर्माणको ठेक्का सकारेको हो। ठेक्काको म्याद पूरा हुन 11 महिना मात्र बाँकी छ। तर बल्ल तल्ल विगत भदौ महिनाबाट पुल निर्माणको प्रारम्भिक कामको थालनी भएको छ। पप्पु कन्स्ट्रक्सन र उसको साझेदार कम्पनी शिवशंकर निर्माण सेवाले विगत भदौ महिनादेखि सोइल टेस्टको काम थालनी गरेको छ। गहिराईको माटो झिकेर परीक्षण गर्नमै 4 देखि 5 महिना समय अझै बित्ने देखिन्छ। पुल निर्माण स्थलमा न कुनै उपकरण ल्याइएको छ न निर्माण सामग्री। कम्पनीले पुल निर्माण स्थलमा साइट कार्यालय समेत खोलेको छैन। अबको 11 महिनामा पुल बनिसक्ने कुरा पत्याउनै सकिन्न। त्यसकारण यस भेगका स्थानीय जनतामा निराशा छाएको छ। पुल नहुँदा सर्वसाधारण वर्षामा जोखिम मोलेर वारीपारी गर्ने गर्दछन्।
निर्माण परियोजनाहरूमा लापरवाही र गुणस्तरहीन काम भइरहँदा र जताततै जनताले शास्ति खेप्दा समेत कम्पनी सञ्चालकहरूलाई कुनै नियमले बाँधेको छैन। उम्किरहेकै छन्। एक ठाउँमा ठेक्का अलपत्र पारेर अर्को ठाउँमा नयाँ ठेक्का हात पार्न पनि सफल भएका छन्। कानुनले अनुमति दिएसम्मको कडा कारबाही भइसक्नुपर्ने अवस्थामा पनि सम्बन्धित निकायबाट यसप्रति ध्यान जान कन्जुसै भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। सडक विभाग अन्तर्गतको पुल महाशाखाको पछिल्लो विवरणले भन्छ, पप्पु कन्स्ट्रक्सनले देशैभर पाएका करिब 35वटा परियोजना सबै अलपत्र छ। पप्पु कन्स्ट्रक्सनका संस्थापक समेत रहेका सांसद हरिनारायण रौनियार छोरा सुमितलाई कम्पनीको जिम्मा लगाएर संसदभित्र रमाइरहेका छन्। विवाद सतहमा देखिँदा समेत सरकार पप्पु कन्स्ट्रक्सनको मुखदर्शक बन्दै उल्टो संरक्षक जस्तो बनिरहेको छ। प्रतिनिधि सभा नियमावली विपरीत विवादमा तानिएका सांसद रौनियार विकास समितिको सदस्यमा चयन भएका छन्। कारबाहीको सट्टा पप्पु कन्स्ट्रक्सनलाई दिइएको यो ग्रीन सिग्नलले सबैलाई आश्चर्यमा पारेको छ। हदभन्दा माथि भएपछि बाध्य भएर जिल्ला अदालत रौतहटमा पप्पुका अध्यक्ष सुमित रौनियारलाई भने पक्राउ पुर्जी जारी गरिएको छ। रौनियार अहिले फरार छन्, तर केन्द्रीय तहमै देखिएको पप्पुको रजगजले त्यो पक्राउ पुर्जीको औचित्य के होला, हेरौँ यो रिपोर्टमा।
पप्पु कन्स्ट्रक्सनले देशभर करिब 35वटा विभिन्न विकास निर्माणको परियोजना अलपत्र बनाएको छ। पप्पुले विकास निर्माणका आयोजनाहरू अलपत्र पारेको मात्र होइन, राष्ट्रको 5 अर्ब भन्दा बढी रकम पेशकी लिएर अपचलन पनि गरेको छ। पप्पुले अलपत्र पारेको वा गुणस्तरहीन काम गरेको कुनै एउटा मात्र परियोजना बापत कानुनी कारवाही गर्ने हो भने कम्पनी कालो सूचीमा पर्छ। कम्पनीका सञ्चालक झ्यालखानामा जाकिनु पर्ने हो। तर विडम्बना हेरौँ, पप्पु कन्स्ट्रक्सन पुरस्कृत भएको छ। पप्पु कन्स्ट्रक्सनका संस्थापक सञ्चालक सांसद हरिनारायण रौनियार संसदको विकास समितिको सदस्यमा चयन भएका छन्। प्रतिनिधि सभा नियमावलीले भन्छ, स्वार्थ बाझिने स्थितिमा समितिमा बस्न पाइँदैन। तर एक विशाल तर बदनाम निर्माण कम्पनीसँग प्रत्यक्ष सरोकार राख्ने सांसद रौनियार नै संसदीय विकास समितिको सदस्य चयन भएका छन्। विकास समितिमा एक्लो रौनियार मात्र होइनन्, ठेकेदारी पेशामा रहेका अर्का दुई सांसद लामा कन्स्ट्रक्सनका सञ्चालक जीप छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका सञ्चालक बहादुर सिंह लामा पनि चयन भएका छन्। पप्पु कन्स्ट्रक्सनले राष्ट्र र जनतासँग घात र अपराध गरे पनि नेपाल राष्ट्र बैंकको नयाँ भवन निर्माण गर्ने टेन्डर पुनः पप्पु कन्स्ट्रक्सनलाई नै दिइने भएको छ। बालुवाटारस्थित राष्ट्र बैंकको केन्द्रीय भवन निर्माणका लागि भएको टेन्डरमा सहभागी 12वटा कम्पनीमध्ये सबैभन्दा कम दर रेट प्रस्ताव गरेकाले पप्पु कन्स्ट्रक्सन नै छानिने निश्चित भएको हो। 2 अर्ब 7 करोडको यो परियोजनाको भविष्य पनि पप्पुकै हातमा परेको छ। धन र राजनीतिको शक्तिले ठेक्का, टेन्डर र सरकारी बजेटमा लुट मच्चाउँदै आएको पप्पु कन्स्ट्रक्सनलाई पहिलो पटक न्यायालयले कानूनको दायरामा ल्याउने भएको छ। गत भदौ 9 गते रौतहटको गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको पुलको पिलरमा ठोकिएर 29 जना सवार डुङ्गा पल्टिएको थियो। दुर्घटनामा 5 जनाको ज्यान गयो। मृतकका आफन्तहरूले पप्पु कन्स्ट्रक्सनले लाल बकैया नदीको पुल निर्माण अधुरो छोडेकाले दुर्घटना निम्तिएको भन्दै पप्पु कन्स्ट्रक्सनका सञ्चालकमाथि कर्तव्य ज्यान मुद्दा चलाउन किटानी जाहेरी दरखास्त दिएका थिए। पप्पुको लापरवाहीकै कारण जनधनको ठूलो क्षति भएको निष्कर्षमा प्रहरी पुग्यो। प्रहरीले पप्पुका सञ्चालक सुमित र डुङ्गा चालक गौर चारका पप्पु कुमार चन्द्रवंशीलाई ज्यान मुद्दा चलाउनु पर्ने ठहर गर्यो। अधुरो पुल दुर्घटनाबारे पप्पु कन्स्ट्रक्सनका सञ्चालक सुमित रौनियारलाई सोधपुछ गर्न जिल्ला प्रहरी कार्यालय रौतहटले बारम्बार उपस्थित हुन पत्र काट्यो। तर सांसद हरिनारायण रौनियारका छोरा सुमितले टेर पुच्छर लाएनन्। बाध्य भएर प्रहरीले जिल्ला अदालत रौतहटमा निज सुमित रौनियारलाई पक्राउ गर्ने आदेश जारी गर्न पर्यो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 को उपदफा 2 बमोजिम सुमितलाई पक्राउ गर्न जिल्ला अदालत समक्ष माग गरेको आदेशमा अदालतले असोज 4 गते पक्राउ गर्न आदेश जारी भएको छ। पक्राउ आदेश जारी भएपछि सुमित रौनियार फरार भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। घटना पश्चात मृतकका परिवारले जिल्ला प्रहरी कार्यालय रौतहटमा पप्पुका सञ्चालक हरिनारायण रौनियार र सुमित रौनियार विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गराएका थिए। जाहेरीको आधारमा मुद्दा दर्ता गरेपछि रौतहट प्रहरीले प्रहरी निरीक्षक ओम प्रकाश यादवलाई घटनाको अनुसन्धान र अध्ययन प्रतिवेदन तयार गर्ने जिम्मा दिएको थियो।
पारिपट्टिबाट इस्नाथ नगरपालिका र त्यसपछि यो जुन गौर नगरपालिकाको बिचमा पर्ने बबई यो बकैया नदीमा चाहिँ यसरी के अरे यो स्थानीय मान्छेहरू चाहिँ उता खेती गरेर यता वारीपट्टि आउने मान्छेहरू जुन थियो त्यो आउने मान्छेहरू चाहिँ त्यहाँ बोटमा चढेको र त्यसपछि अब सङ्ख्याको बारेमा चाहिँ हामीलाई ठ्याक्कै यति भन्ने छैन, तर पनि जो नाउ चालक थियो चालकको भनाइअनुसार चाहिँ 25 जना मान्छे थियो भनेर भनेको छ। र त्यो आउँदाखेरि पानीको बहाव पनि अलिक बढी, पानी परेको पहाडतिर पानी परेकोले गर्दा र त्यो बहावको कारणले गर्दाखेरि जुन डुङ्गा चाहिँ इम्ब्यालेन्स भएर यो अन्डर कन्स्ट्रक्सनको जुन ब्रिज छ, पुल छ, यो पुलको पिलरमा चाहिँ गएर त्यो बजारिएको छ र त्यो बजारिएपछि नाउ चाहिँ दुई टुक्रा भएको छ र त्यही कारणले गर्दाखेरि मान्छेहरू पानीमा खसेको भनेको छ। र हालसम्म चाहिँ अहिलेसम्म 21 जना मान्छेहरू चाहिँ सम्पर्कमा आइसकेको छ। 5 जना मान्छे चाहिँ अझै स्टिल मिसिङ भनेर भनेको छ। र यसको लागि चाहिँ जस्तो नदी चाहिँ भारततिर बगेर जाने हुनाले भारतको सीतामढी जिल्लाको त्यहाँको प्रहरी प्रमुख सँग पनि मेरो कोअर्डिनेसन भइरहेछ, यहाँको बैगनियाको थानेदारसँग पनि कोअर्डिनेसन भएको छ, उहाँहरूको टोली पनि नजिक नजिक पुगिरहेछ, उहाँहरूले खोजिरहेछन् तल, तर अहिलेसम्म चाहिँ कुनै डेड बडी रिकभर गरेको भन्ने जानकारी आएको छैन।
जिल्ला अदालत रौतहटको आदेश पश्चात सुमितलाई उपस्थित गराउन निजको घर ठेगानासँग सम्बन्धित रहेको नेपाल प्रहरीको अन्य युनिटलाई पत्राचार गरिएको छ।
दर्जनौं पुल र सडक अलपत्र पार्ने पप्पु कन्स्ट्रक्सनले फेरि राष्ट्र बैङ्कको भवन निर्माणको ठेक्का पप्पुकै हातमा पर्नु विकास समिति सदस्यमा पप्पुसँगै सम्बन्धित सांसद रौनियार नै सदस्यता बनाइनु आश्चर्य लाग्दो नाटक मञ्चन हुन खोजे जस्तो। कडाइका साथ कानुनको पालना नभएरै पप्पु कन्स्ट्रक्सनले जताततै लुटको अवसर पाइरहेको हो। आशंका छ कतै कारबाहीको सट्टा सरकार आफै पप्पुको संरक्षणमा त उभिरहेको छैन। यो दोहोऱ्याइरहेका छौँ हामी। बदमासीका प्रमाण छर्लङ्ग हुँदा समेत कारबाही किन अघि बढ्दैन? पप्पुको बदमासी कहिलेसम्म? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.